हेलो सेवा सिमरा दर्शक नमस्ते, म फेरि पनि मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँहरूलाई म जति पनि मेरो 1 लाखभन्दा ज्यादा सब्सक्राइबर हुनुहुन्छ, मेरो फ्यामिली हुनुहुन्छ, म तपाईँहरूलाई रिक्वेस्ट गर्न आएँ है। तपाईँहरू सबै 1 लाखमा तपाईँहरू सबैले सपोर्ट नगरे तापनि हर्क साम्पाङलाई 30%ले नै सहयोग गर्नुभयो भने तपाईँको 30,000 भोट जान्छ है। त्यही भएर एउटा भिडियो एकदम भाइरल भइरहेको छ र हर्क साम्पाङले बाचा पनि गरेको छ। यो दार्चुलाको ब्यास भन्ने ठाउँमा, ब्यास नै होला है ठ्याक्कै भन्दाखेरि, अब हर्क साम्पाङले भन्दाखेरि कमेन्टमा उहाँले भनेको सुन्दाखेरि ब्यास भन्नुभएको छ। दार्चुलाको ब्यासमा चाहिँ एउटा बच्चा तुइनमा खोला क्रस गर्दै गरेको देखेको छ। सानो बच्चा छ, घटीमा पनि बच्चा 5-6 वर्षको होला, आमाले जा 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 भनिरहेको छ। एउटा बच्चा त्यसरी क्रस गरिरहँदाखेरि है पारी पुग्छ पुग्दैन, वा मृत्यु हुने हो कि वा पुग्ने हो कि वा बिचैमा अल्झिने हो कि थाहा छैन। त्यस्तो कन्डिसन छ पश्चिममा है। पूर्व पनि त्यस्तो छ, तर पूर्वमा त्यति साह्रो विकट छैन र पश्चिममा दार्चुला भन्ने ठाउँमा यति कठिनाइ छ है। त्यहाँ स्वास्थ्यको, पानीको है, खानाको, शिक्षाको, रोजगारीको अवसरहरू धेरै गुज्रिएको छ है। नेताहरू गफ मात्रै हान्छ है। यसपालि तपाईँले गफ हान्नेलाई न, काम गर्नेलाई, श्रम गर्नेलाई भोट दिनुपर्छ है। मैले हर्क साम्पाङको तारिफ गरेँ जस्तो लाग्छ तपाईँलाई, तर है मेरो भित्री मन सफा मन छ मेरो है, अरूलाई चित्त दुखाउँदैन, गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालको मान्छे र सहयोग गरिराखेको पनि हो। तपाईँलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन है। त्यही भएर हर्क साम्पाङ काम गर्ने मान्छे हो। अब भ्रष्टाचार तपाईँले मुक्त गर्नुहुन्छ, भ्रष्टाचार रोक्नु चाहनुहुन्छ र देशको गतिलाई, प्रगतिलाई अगाडि बढ्नु चाहनुहुन्छ भने हर्क साम्पाङलाई यसपालि तपाईँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ कि है। मैले हम्बल रिक्वेस्ट गर्छु है, हर्क साम्पाङलाई न भ्रष्टाचार गर्छ है, न भ्रष्टाचार गर्न दिन्छ। त्यो रोकिसकेपछि जस्तै दार्चुलामै त्यो एरियामा केही लगानी गर्नु चाहन्छ सरकारले भने त्यो टोटल लगानी चाहिँ पुग्छ कि त्यहाँ भ्रष्टाचारै हुन्न। भ्रष्टाचार गर्नेलाई हर्क साम्पाङलाई कि यस्तो है कि जेल कि पदबाट चाहिँ टोटल्ली त्याग गराउँछ। त्यस्तो खालको मान्छे हर्क साम्पाङ। तपाईँहरूले योभन्दा अगाडि देखिसक्नु भएको छ। हर्क साम्पाङ बोल्यो कि सकियो है, जे बोल्छ सत्य बोल्छ, उसले काम गरेरै देखाउँछ। विरोधीहरू एका दुई आउँछ, 100मा 5%हरू अलिकति नेगेटिभ थिङ्सहरू, भ्रष्टाचार गर्ने र नेगेटिभ माइन्ड भएकोहरूले गाली गलोज गर्छ, तर त्यो पनि प्लस पोइन्ट हुन्छ है। त्यही भएर भिडियो पनि भाइरल हुन्छ। हर्क साम्पाङलाई झनै मान्छेले मन पराउँदै जान्छ। जो मान्छेले ठुल्ठुलो विज्ञ, ठुल्ठुलो तपाईँको राजनीतिज्ञहरूले हर्क साम्पाङको तारिफ गर्छ, सानोतिनो झिनो मसिनाहरू विरोध गर्छ, किनकि हर्क साम्पाङले गर्छ, भ्रष्टाचार गर्न दिँदैन, ठाउँमा पुगिसकेपछि चुस्नु पाउँदैन है। त्यही भएर युवाहरूले विशेष गरेर भोट दिने तरिका पनि तपाईँहरूले सिकाउनु होला। भोट दिनेको तरिका कसरी भन्दाखेरि म यो भिडियो राखिदिन्छु, यो भिडियो हेर्नु होला। युवाहरूभन्दा, जेनजीहरूभन्दा आमा बाबु, अङ्कल आन्टी है, दिदीहरू दाईहरूको भोटिङ कार्डहरू हुन्छ। विशेष गरेर यङहरूको भोटिङ कार्ड बनाएको पनि हुँदैन, किनकि विदेशमा आफ्नो टेन्सनमा कुदेको हुन्छ है, समस्याले सताएको हुन्छ, घर परिवारमा सताएको हुन्छ, दुःख हुन्छ। त्यही भएर भोट दिनेतिर हो पूर्ण। त्यही भएर घरमा बाबुआमा छ, उहाँलाई चाहिँ भोट दिने तरिका हामीले सिकाउनुपर्छ। र योचोटि जसरी हुन्छ है हर्क साम्पाङलाई विजय गराउँ। म अरू पार्टीको विरोध गरिनँ, अरू पार्टी म्याक्सिमम् तपाईँको दलालीहरू, गफाडीहरू, पैसा कमाएर आउनेहरू र कोही पैसा कमाउने बाटो बनाएर आएकोहरू धेरै छ पार्टीमा है, धेरै गफाने छ। युट्युबर छ, युट्युबरहरू छ, तपाईँको सामाजिक सञ्जालमा भिडियो बनाउने भाइरल मान्छेहरू छ, राजनीति थाहा छैन है, र टेलिभिजन चलाउनेहरू छ, धेरै मान्छेहरू गएको छ है। विदेशी फन्डबाट आएको पैसाहरू कलेक्सन गरेर, एनजिओ आइएनजिओले दिएको पैसाहरू कलेक्सन गरेर जनतालाई दुःखमा साथ दिएको जस्तो गरेर है, बारबारा फाउन्डेसनबाट आएको जति पनि रकमहरू छ त्यो रकम बाँडेर आएर भाइरल हुने मान्छेहरू पनि यति बेला आँखा फुकालेर यसो गरेर हिँडिरहेको छ। म नाम लिनु है, नाम लिनु खासै जरुरत पनि देखिनँ मैले, किनकि यो मेरो व्यावहारिक युट्युब च्यानल हो। तपाईँहरूलाई दुःखमा साथ दिने र तपाईँलाई सिकाउने र मैले सिक्ने ठाउँ पनि यो मेरो युट्युब हो। यो जिन्दगीभर बसिरहन्छ र तपाईँहरूले पनि देख्नुहुनेछ। त्यही भएर योचोटि चाहिँ हामीले पक्का माटोलाई भोट दिउँ, संसदीय पार्टीलाई सपोर्ट गर्नुपर्छ है। जुन ठाउँमा हुनुहुन्छ।
या तपाईँ धादिङमा होस् या गोर्खामा होस् या खोटाङमा होस् या भोजपुरमा होस् या काठमाडौँमा होस् या ललितपुरमा होस् या दार्चुलामा होस्, विशेष गरेर पश्चिम भेगको साथीहरूले पनि माटोलाई संस्कृति पार्टीलाई सपोर्ट गर्नुपर्छ। त्यहाँ हर्क साम्पाङले विकासको योजनालाई चाहिँ सबैभन्दा बेसी जोड दिन्छु भनेर दार्चुला है या पश्चिम भेगतिर रुकुम रोल्पा जाजरकोट है त्यो क्षेत्रतिर माटोमय बनाउनु पर्यो, भोट स्वाट्टै दिनु पर्यो। अनि विकासको योजनाहरू बोकेर हर्क साम्पाङ आउनेछ या जो त्यहाँ उम्मेदवार हुनुहुन्छ त्यो उम्मेदवारले चाहिँ योजनाहरू बोकेर आउँछ र ऊ आफै श्रमदाता भएर अगाडि बढेर मौरीको राना जस्तो सरर अगाडि हिँड्छ र श्रमदाताहरूले पछ्याउने।
डुब्न नै लागेको यो देशलाई बचाउने हो भने।
संस्कृति पार्टीको नेता होइन, श्रमदाता हो सबै है। जितेर गए पनि हारेर गए पनि श्रमदाता हो। या हर्क साम्पाङले नै हारे तापनि केही सिटहरू जानेछ त्यहाँ संसद भवनमा, त्यो सिटहरूले पनि योजना पार्छ, भ्रष्टाचार गर्नुलाई रोक्छ। विरोधीहरू धेरै आउँछ संस्कृति पार्टीलाई मोरल डाउन गर्नुको लागि, तर कहिले झुक्दैन गोर्खाली है। सफा मन बोकेको मान्छेहरूले कहिले गल्ती गर्दैन, गल्ती नभएपछि निडर हुन्छ, डराउँदैन है। त्यही भएर सपोर्ट गरौँ, माया गरौँ, माटोलाई भोट दिउँ, भोट हाल्ने तरिका सिकाउँ। जेनजीहरू विशेष गरेर सपोर्ट गर है। Thank you so much, love you all, bye bye, see you next video.